पछिल्लो तथ्याङ्क अनुसार 1 बजेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी वर्षा चाहिँ पर्सा जिल्लाको वीरगञ्जमा 110 मिलिमिटर मापन भएको छ। त्यस्तै बाराको कलैयामा पनि 100 मिलिमिटर वर्षा मापन भएको छ र आसपासका केन्द्रहरूमा रौतहट, सर्लाही, मकवानपुर लगायतका जिल्लाका हामीहरूको सुरुवाती पूर्वानुमान अनुसार पनि हिजो र अस्तिको पूर्वानुमान अनुसार पनि हामीले 3 दिनको दौरानमा करिब करिब 400 मिलिमिटरसम्म वर्षा हुने प्रक्षेपण पूर्वानुमान गरिएको थियो र अहिले त्यही अनुपातमा वर्षा भइराखेको छ। र अब भोलि बेलुकीसम्म मध्य क्षेत्रमा वर्षा निरन्तर रहने देखिन्छ भने पूर्वी क्षेत्रमा पर्सि बिहानसम्म वर्षा निरन्तर रहन सक्ने देखिन्छ। र जहाँसम्म जोखिमको कुरा छ, अहिले पछिल्लो समय खोलाहरू बढ्दै गइराखेको अवस्था भनेको चाहिँ मुख्यतः बागमती नदी जलाधारको क्षेत्र, त्यसमा काठमाडौँ उपत्यकाका सबै खोला नालाहरू बिस्तारै सतर्कताको तह नजिक पुगिराखेका छन्। त्यसमा काठमाडौँ उपत्यकामा बहने मुख्यतः विष्णुमती, बागमती, मनोहरा, हनुमन्ती, नक्खु लगायत बल्खु लगायत खोलाहरू र सँगै यसको तल्लो क्षेत्रमा पनि बिस्तारै बहाव बढ्न सुरु गरेको छ। खास गरी बागमतीको तराईको क्षेत्र रौतहट र सर्लाही, जसलाई हामीले यसपटक अलि उच्च जोखिममा राखेका छौँ, त्यहाँ चाहिँ बहाव करिब करिब 3-3.5 मिटरबाट माथि गइराखेको छ। त्यहाँ 7 मिटर पार हुने बित्तिकै खतरा हुन्छ र हाम्रो अनुमान के छ भने आज बेलुकीसम्म त्यो 7 मिटर पार गर्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै कमला नदी जलाधारको क्षेत्र सिन्धुली भएर बहन्छ र सिराहा धनुषाको सीमा भएर बहन्छ, त्यहाँ पनि बाढीको उच्च जोखिम छ। सँगै पूर्व राप्ती नदी जलाधार जुन मकवानपुर र चितवन भएर बहन्छ, त्यहाँ पनि बाढीको उच्च जोखिम छ। र यो सबै नदीहरूमा तत्कालको अवस्थाको कुरा गर्दाखेरि चाहिँ सतर्कता त भन्दा केही तलै छ, तर तीव्र गतिमा बढिराखेको छ। पानी पर्ने क्रम पनि केही दरको रूपमा बढिराखेको छ भने बाढी पनि सोही अनुसार बढिराखेको छ। त्यस कारणले हामीले आज बिहानको बुलेटिन मार्फत पनि रेड अलर्ट नै जारी गरेको अवस्था छ। र यी जति पनि जिल्लाहरू मैले भने यी जिल्लाहरूमा तत्कालको अवस्था भयो, तर भोलि चाहिँ यो बिस्तारै पूर्वतर्फ सर्दै गर्दाखेरि चाहिँ मध्य प्रदेशको बाँकी सबै जिल्ला धनुषा, सिराहा, सप्तरी समेत र कोशी प्रदेशको पनि तराई र पहाडी जिल्लाहरूमा समेत भारी वर्षा हुने सम्भावनाले गर्दाखेरि सबैतिर नै भोलिको लागि चाहिँ फेरि अलर्ट जारी गरिएको छ। करिब 12 घन्टामा 100 मिलिमिटर वर्षा भइसकेको अवस्था हो र त्यसमा पछिल्लो गति हेर्ने भने प्रति घन्टा 25 देखि 30 मिलिमिटरको दरले औसतमा यो क्षेत्रमा वर्षा भइराखेको छ। अब यो निरन्तर रहने वर्षा भएको कारणले गर्दाखेरि यसको जोखिम चाहिँ बिस्तारै बढ्दै गइराखेको अवस्था हो र सबैभन्दा ठुलो जोखिम चाहिँ आगामी राति छ, किनभने रातको समयमा वर्षाको दर थपिन सक्नेछ, किनभने रातिको समयमा चिसो बढ्दै जाँदाखेरि वर्षाको दर पनि बढ्दै जाने हुन्छ। विगतको अनुभव पनि हाम्रो त्यही नै हो। त्यो हिसाबले यी क्षेत्र जति पनि क्षेत्र अघि हामीले भन्यौँ, नारायणीदेखि पश्चिमको क्षेत्रमा जोखिम देखिएको छैन, पूर्वको क्षेत्रमा चाहिँ वर्षाको दर बढ्दै जाने नै देखिन्छ। सम्भवतः प्रति घन्टा 50 मिलिमिटरसम्म पनि रातिको समय पुग्न सक्ने सम्भावना छ।